नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 936औं भिडियोमा। आजको भिडियोमा मैले उदयकुमार प्रधानद्वारा लेखिएको कथा एक थोपा पानी लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। लागौं आजको कथा एक थोपा पानीतर्फ। पहिलो, तिम्रा आँखाहरू यसरी चिम्म थिए मानौ ती आँखाहरूले एउटा रमाइलो संसारलाई तिमीभित्रै बन्द गरिरहेछन्। एउटा सपना, सायद परीहरूको घमाइलो देशको र बादलको घेरा घेरामा नाच्दै उफ्रँदै र लुकामारी गरेको सपना, अथवा योभन्दा भिन्दै हाम्रो खेत जुन अब साहुको बन्धकमा परिसकेको छ। आली आलीमा लह लह भएका धानका बालाहरू हेरेर हर्षोल्लित भई गीत गाउँदै कुदिरहेकी र बादलको घेरामा एउटा राजकुमार, सम्भवतः म आए तिम्रो गीतमा मक्ख परेर हेरेको सपना। तिमीले देखेको सपना निश्चय पनि औधी सुन्दर हुनुपर्छ, किनकि तिम्रो सुन्दर मुहार शान्त र निष्कपट थियो। तिमीले तर सपनामा पनि चिताएकी थिएनौ। तिम्रो सपनाको राजकुमार तिमीदेखि धान खेतदेखि ओझल भइरहेछ, कतै गइरहेछ। हामीले त्यस समय धेरै गोरेटाहरू हिँडिसकेका थियो, धेरै ओह्रालोहरू ओर्लिसकेका थियौं। हाम्रो अघि अझ लामो गोरेटो लम्पसार थियो। यी गोरेटाहरूले हामी जस्तै थुप्रै थुप्रै अभागी आत्माहरूलाई हिँडाइसकेका रहेछन् र आफ्नो यात्रा फर्काउन तिनीहरू सायदै फेरि फर्केर आए होलान्। हाम्रा पाइलाहरू जति जति अघि बढ्थे हामीले थाहा पायौं, यहाँ थुप्रै अभागीहरूको कथा गाँसिएको रहेछ। अब हामीले थाहा लाग्न गयो, मुगलान भन्या त्यो पैसा फल्ने देश होइन रहेछ जहाँ हामी गइरहेछौं। हाम्रो अघि एउटा अन्तहीन गोरेटो तेर्सिएको थियो र हाम्रा पैतालाहरूले जबरजस्ती हामीलाई घिसाइरहेका थिए। अब सूर्यका आँखाहरू सम्पूर्ण नेपालमा राम्ररी डुलिसकेका थिए। त्यस बेलासम्म हामी एउटा चप्लेट ढुङ्गामा बसेका थियौं, तर चुपचाप, एकदम मौन। त्यस बेलासम्म तिमी तिम्रो सुन्दर सपनादेखि मुक्त भइसकेकी थियौ र अब तिमीले एउटा कठोर विपनाको सामना गर्नु थियो। तिमीलाई म यसरी तिमीदेखि टाढा हुँदैछु भन्ने कुरा कहिले पनि गरेको थिएन, तर धेरै बेरको प्रतीक्षा बाद पनि तिम्रा आँखाका नानीमा मेरो प्रतिबिम्ब नआउँदा ती निर्दोष आँखाहरूबाट अजस्र आँसुका धाराहरू बहे होलान्। गाउँलेहरूबाट सत्य कुरा जान्न पाउँदा तिमी मूर्छित भयो होली। उफ, म यो सबको कल्पना पनि गर्न सक्दिनँ। अझ कति हिँड्नु छ मैले। त्यसैले मलाई जबरजस्ती मेरा आँखाहरूमा तिम्रो हँसिलो अनुहार साँचिदिन मन लाग्छ। हामीले सुन्दर सपनाको कल्पना गरेका छौँ, यसैले हामीले रोइदिनुहुन्न, नत्र त मलाई डर लाग्छ कि कतै हाम्रो सपना यी आँसुले बगाई लैजाउन्। अब शिव पार्वतीको देश, बुद्ध र सीताको देश हाम्रा दृष्टिबाट ओझेल भइरहेछ। मैले मेरो मायालुको देशलाई त्यागिरहेछु। मेरा खुट्टाहरू यसरी काँपिरहेछन् कि म बयान गर्न पनि सक्दिनँ। हामी एकदम चुप छौँ र चुपचाप पछिल्तिर फर्केर हेरिरहेछौँ। हामीसित केही छैन र सब थोक थुपार्नलाई हामी अघि बढिरहेछौँ। हामी गरिब छौँ र धनी बन्नलाई हामीले आमाको पछ्यौरालाई त्यागिरहेछौँ। हामी मौन छौँ, तर हाम्रो मौनतामा धेरै धेरै वेदनामय गीतहरू यहाँ छातीभरि गुन्जिरहेछ। हामी हाम्रो भाग्यलाई डोर्याएर गइरहेछौँ, जबकि अरूलाई उनीहरूको भाग्य। हामी दोस्रो विदाईको क्षण मेरो निम्ति निरस र साधारण थियो। न कसैले आँसु नै चुहाए, न शुभकामना बोलिदिए, न हाँसो नै पाए। बिहानी धेरै टाढा थियो। तिमी आफ्नै सुन्दर सपनाको संसारमा विभोर थियौ। कतै तिमीलाई थाहा नलागोस् भनेर म तिमीदेखि अलग्गै सुतेको थिएँ। साँच्चै भनौँ त त्यस रातभर म जागा थिएँ। त्यस रातभरि मेरो मनभित्र असंख्य विचारहरू खादिएका थिए र जुनको मैला उज्यालोमा मैले सयौंचोटि तिम्रो सुन्दर र शान्त मुहारलाई हेरिरहेँ, जहाँ छल कपटको एक थोपा पनि परेको थिएन। मलाई लाग्यो तिमीलाई यो रातभर माया गरिरहँ र यो रात कहिले नसिद्धियोस्, अनि म चाहिँ तिम्रै मायामा सबथोक बिर्सिदिउँ। उफ, कतिचोटि मेरा हातहरू तिमीलाई माया गरिदिन अघि सर्दथे, तर यी अभागी हत्केलाभरिका मायाहरू पनि अधुरै भएर झरिदिन्थे, अधुरै भएर झरिदिन्थे। मलाई केवल धरती माताको पुनर्प्राप्ति गर्नु थियो र केही अनिश्चित कालको लागि तिमीलाई बिर्सिदिनु थियो, तर यस्तो लाग्छ मैले तिमीलाई सधैँभरिको निम्ति बिर्सिदिनुपर्छ र हाम्रो बिछोड सधैँभरिलाई हो। मैले मेरो जन्मभूमिलाई छाडे, सायद थुप्रै थुप्रै रंगीन सपनाहरूलाई त्याग्न नसकेर होला। यसरी मेरो यात्राको पहिलो चरणमा टाढा क्षितिजतिर धेरै रमाइला आशाहरू बाँधिएको देखेथे, तर ती सब मरुभूमिका मृगतृष्णाहरू मात्र थिए होलान्, जसलाई म कहिले पनि भेट्टाउन सक्दिनँ। र यो त्यो सपना हो जसलाई कसैले पनि हातले पक्रन सक्दैन, कहिले पनि। तिमीलाई याद होला मेरे मायालु, यहाँ चियाको बुट्टा बुट्टामा म पैसा टिप्न आएथे, तर उफ, यी चियाका झ्याङहरू साह्रै विषालु काँडाहरूले भरिएका रहेछन्। त्यसैले भन्नमा मलाई दुःख लागेर आउँछ। अब तिमीले मेरा हत्केलाभरिको माया पाउन सक्दिनौ। तिमीलाई माया गरिदिने हत्केला, यी औँलाहरू चियाका बोटमा पैसा टिप्दा टिप्दा अब त रगत पच्छे भएर पनि च्याङ्गला च्याङ्गला भइसकेका छन्। यहाँका काला काला अलकत्रे डङतिर मैले कतिपय म जस्ता अभागीहरूलाई भेटेँ, एकदम म जस्ता, फरक नपर्ने। हामी कति मूर्ख रहेछौँ, त्यसको नाप तौल नै छैन। हाम्रो खेत भएर बग्ने सानो खोलालाई हेरेर म सधैँ विचार्थे, यो खोला कहाँ पुगेर समाप्त हुन्छ होला? यो प्रश्नको उत्तर मलाई त्यस खोलाले दिएको थिएन, कसैले पनि दिएन। अनि अहिले मैले उक्त प्रश्नको उत्तर पाइरहेछु। म आफै प्रश्न थिएँ अनि उत्तर पनि स्वयं नै रहेछु। सायद तिमीलाई थाहा नहोला, ती ससाना पहाडी खोला नालाहरू अन्तत सागरको गहिराई र विशालतामा मिल्न पुग्द रहेछन्। अनि थाहा छ त्यहाँ के हुन्छ? त्यहाँ तिनीहरूको अस्तित्व नै बिलाएर जान्छ। तिनीहरू सागरमा पुगेर छटपटाउँछन्, किनकि सागरको विशालतामा तिनीहरू स्वयं हराइसकेका हुन्छन्। मलाई पनि तिमीले यस्तै एउटा खोला सम्झन सक्छौ। मेरी रानी, हामीले रोजेको सपना कुन धरतीको माटोमा पुरिएर गयो? के जीवन यस्तै हुन्छ? सायद यी सब झुटा हुन्। तिमी, म, यो संसार, यो माया सब भ्रम हुन्। तेस्रो र शेष। यसरी धेरै दिन बितिसकेछ। तिमीलाई सपनामा नै छाडेर आएको। हाम्रो जीवन नै त एउटा सपना रहेछ। अब त बाँकी रहेको छ र सम्झना सिवाय। हिजो म मेरी मायालुलाई भेट्न मेरी जन्मभूमि फर्किएको थिएँ, तर सपनामा नै। हाम्रो झोपडी पछिल्तिरको नागबेली परेको गोरेटो कुइनेटोमा भएको आरु बखडाको रुखको फेदमा हामी मिठा मिठा कुराहरू गरिरहेथ्यौं। तिमीलाई थाहा होला, हामीले प्रथमपल्ट हाम्रो हृदय त्यही आरु बखडाको रुखलाई साक्षी राखेर साटासाट गरेथ्यौं। भेडा बाख्रा चराएर फर्कँदा हाम्रो भेट त्यही हुन्थ्यो। आहा, कति आनन्दमय थिए ती साँझहरू। हिजो सपनामा भएको साँझ त्यस्तै रमाइलो थियो। आरुका हाँगाहरू यसका फलले नुहेका थिए। निलो आकाशमा छरिएका बादलका सेता सेता रुवाका भुवा जस्ता डल्लाहरू हामीलाई साउती गरेर लुकामारी खेलिरहेथे। त्यस समय हामीलाई थाहा थिएन हामी कति आनन्दित थियौं। तिमी भन्दै थियौ, अब लाहुर नजाने? तिमीलाई बेला बेलामा रिस उठाउन मलाई औधी मन पर्थ्यो, कारण रिसाउँदा तिम्रो गालामा लाली चढ्थ्यो र तिमी एकदमै एकदमै सुन्दरी देखिन्थ्यौ। भने जाने इच्छा त छ, उसो भए म यही रुखमा सेरिएर। तर तिम्रो वाक्य पूरा नभई आरु बखडाको रुख भाँचिएर तिमीतिर लड्यो। म कराउन मात्रै आँटेथे। स्याट्ट ढाँटमा बेत बज्यो। झसङ्ग भएर बिउजँदा विपनामा बिहान ओर्लिरहेथ्यो। उफ, तिमीलाई म के बताउँ, पल्टनको नियम नै यस्तो छ, एकछिन पिटीमा जानलाई ढिलो गरे बस्तातको बेत पड्किहाल्छ। तिमीलाई के बताउँ मेरो बारेमा, म केदेखि के भएँ, कहाँदेखि कहाँ आएँ। पैसा टिप्नलाई अहिले म लाहुरेसम्म भएको छु। तिमीलाई अत्याधिक माया गर्दा म तिम्रा कोमल गालाहरू मुसार्ने गर्थे, तर अब मेरा यी हातहरू राइफल र माटो मुसार्दा यति पत्थर बनिसकेका छन्, यति कि यिनमा अब कुनै माया उम्रदैन। मेरो मुटु पनि अब कडा र निर्दयी बन्दै गइरहेछ। जतिको यो मान्छे मार्ने राइफल ठोस र निर्दयी छ। मैले जुन गोरेटो पहिल्याएर आएथे त्यो सर्वथा झुटो, अन्धकारमय र अधकल्चो रहेछ। मैले मौन स्वरमा मेरो अघि लम्पसार गोरेटोलाई भनेथे, मेरा पाइलाहरू फेरि फर्किआउनेछन् र त्यस समय मेरो स्वागतमा तिम्रो छातीभरि वसन्त छाएको होस्। तर अब मेरा पाइलाहरू फेरि कहिले पनि फर्केर आउने छैनन् र म साँच्चै भट्किएको छु। मेरो अधकल्चो यात्रालाई म कहिले पनि पूरा गर्न सक्दिनँ र पहाडी खोला झैँ म पनि महासागर बीच अल्मलिएको छु। म महाशून्यमा बिलाएर सकिँदै गइरहेछु। अहिले थाहा लाग्दैछ म केवल एक थोपा पानी रहेछु, एक थोपा पानी जसले तिम्रो अथवा मेरी आमाको आँखाबाट आँसु बनी झर्ने सौभाग्य पाएन। एक थोपा पानी जसले मेरो देशको एउटै खेतालाको परिश्रमको दाम पसिना बनी बग्ने फुर्सद पाएन र एक थोपा पानी जो अचानक पृथ्वीबाट आकाशतिर गई पुनः धरतीमा नै बिलाइसकेको छ।
जसले न कसैको आँसु बन्ने अहोभाग्य प्राप्त गर्यो न कुनै धरती मलिलो गर्ने, तर यसभित्र एउटा अभागीको सपना र संसार डुबिसकेको छ। अब झट्टै हामीलाई मोर्चामा जानुपर्नेछ र त्यहाँ गएर तिमी जस्तै मान्छेहरूसित सङ्घर्ष गर्नु छ र तिनीहरूको रगतको फागु खेल्नु छ। कति विभत्स युद्ध भइरहेको छ रे, साँच्चै बाहिर कति अन्धकार छाएको छ। कथा एक थोपा पानी, कथाकार उदयकुमार प्रधान। तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। गाउँखाने कथा रहेको थियो कुद्न सक्छ हिँड्न सक्दैन के हो, र यसको सही उत्तर हो खोलो वा नदी पनि भन्न सकिन्छ। लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ सुरिलो रुखमा सिनका जत्रा पात के हो। प्रश्न एकपटक फेरि, सुरिलो रुखमा सिनका जत्रो पात के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, रात्रिकालीन अभिवादन आदरणीय जमिन सर, हामी सब श्रेष्ठ परिवारजनकै जन नै सुन्दैछौँ। हस्, हजुरको मिठो आवाज मार्फत को कथाहरू भन्नुहुन्छ, धन्यवाद। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, कथा अत्यन्तै राम्रो छ, हजुरलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ। त्यसैगरी सीसीआर साइलकज्यू लेख्नुहुन्छ, आहा सर दामी कथा, आजको गाउँखाने कथाको जवाफ खोला नदी हो कि भन्नुहुन्छ, सही उत्तर। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथाहरू एकदमै रोचक छन्, प्रस्तुतिको लागि धन्यवाद। आजको उत्तर सर्प हो कि भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। त्यसैगरी आरके पौडेलज्यू लेख्नुहुन्छ, नमस्कार सबको जय होस्, शुभम भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी पार्क युज्यू लेख्नुहुन्छ, वाउ दाई, हजुरको कथा अनि भोइस एकदमै दामी लाग्छ, म 20 इयर्सको भएँ तर हजुरको कथा नसुनी निन्द्रा जो लाउन्न भन्नुहुन्छ, धन्यवाद। आरती गजुरेलज्यू लेख्नुहुन्छ, अकबर बिरबलको कथा प्लिज भन्नुहुन्छ, म कुनै दिन अकबर बिरबलका कथाहरू पनि लिएर आउनेछु। त्यसैगरी दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी डेभिड पनेरुज्यू लेख्नुहुन्छ, भेरी नाइस स्टोरिज जमिन सर, मैले अमेरिकन अन्डरग्राउन्ड रेल रोडको बारेमा कथाहरू भएदेखि सुनाइदिनु होला भन्नुहुन्छ, म कुनै दिन प्रयास गर्नेछु। त्यसैगरी प्रकाशज्यू लेख्नुहुन्छ, भेरी नाइस कथा, तर हजुरले मेरो आफ्नै जिन्दगीको कथा भनिदिनुहुन्थ्यो कि म हजुरको भरमा परेको छु, प्लिज हजुरको फेसबुक आइडी मलाई सेन्ड गर्नुहोस् भन्नुहुन्छ। मलाई मेरो आफ्नै नामबाट पनि सर्च गर्न सक्नुहुनेछ, म लिङ्क तल पठाइदिन्छु। त्यसैगरी तपाईँले फेसबुकमा नेपाली कथा सर्च गर्न सक्नुहुनेछ र त्यहाँ पनि सेन्ड गर्न सक्नुहुनेछ। त्यसैगरी मलाई मेलमा merokatha204@gmail.com मा पनि कथा सेन्ड गर्न सक्नुहुनेछ। त्यसैगरी लक्ष्मी आचार्यज्यू लेख्नुहुन्छ, हेलो सर, नाइस भिडियो, धन्यवाद। त्यसैगरी मन कपाल पाठकज्यू लेख्नुहुन्छ, सर 1 क्लास टु 10 प्लिज भन्नुहुन्छ। मेरा अघिल्लो भिडियोहरूमा पनि 1 देखि 10 क्लासका केही कथाहरू लिएर आएको छु, त्यसलाई पनि सुनिदिनु होला। म अन्य कथाहरू भए जोड्दै जानेछु। त्यसैगरी चित्र कुइकेलज्यू लेख्नुहुन्छ, सरी जमिन भाइ, यहाँ नाम बिक्छ तर काम बिक्दैन। हरिवंश आचार्यको चिना हराएको मान्छे लाखौं प्रति बिक्यो र बिक्छ, तर मैले चिता हराएको मान्छे लेखे भने बिक्दैन, नत्र म 100वटा मेरो ढुँडी परेको डायरीमा सुरक्षित राखेका कथाहरू पठाइदिन्थे, तर मेरो नाम अर्कै हो, चित्रप्रसाद कुइकेल, जो नाम बिक्दैन भन्नुहुन्छ। चित्र कुइकेलज्यू, तपाईँले राख्नु भएको धारणा सही नै रहेको छ। कथा वाचनको लागि पठाउन चाहनुहुन्छ भने मलाई मेरो मेल merokatha204@gmail.com मा पठाउन सक्नुहुनेछ भन्दै कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।